नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सान्दर्भिक विषयवस्तुमा हामी कुराकानी गर्छौँ। खास गरी तीनवटा सरकारले देशमा समृद्धि र विकासका लागि काम गरिरहेका छन्। हामीले म्यान्डेट दिएका छौँ, स्थायी सरकार छ देशमा, तीनवटै तहका सरकारहरू अब नबनेका कानुनहरू बनाउने र समृद्धिका लागि काम गर्ने चरणमा छन्। खास गरी पोखरा लेखनाथ महानगरपालिकामा अहिलेसम्म धेरै कामहरू भएका छन्, धेरै कुराहरू यहाँहरूलाई थाहा पनि भएको छ। नयाँ आर्थिक वर्ष सुरु भएको छ। यो आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षमा नबनेका कामहरू के के छन्, खास गरी सकारात्मक कुराहरू आजको यो सान्दर्भिक विषयवस्तुमा हामी कुराकानी गर्छौँ। हामीसँग पोखरा लेखनाथ महानगरपालिका देशकै ठुलो महानगरपालिका हो र यो महानगरपालिकाको बागडोर सम्हाल्न आएर पनि एक वर्ष व्यतीत भएर पनि नयाँ आर्थिक वर्ष लागेको छ। प्रमुख मानबहादुर जीसी हुनुहुन्छ, उहाँसँग रहेर हामी आज कुराकानी गर्छौँ। खास गरी उहाँको यो अहिलेसम्मको कार्यकालमा भएका राम्रा कामहरू के हुन् र आगामी दिनमा के के काम हामी गर्दैछौँ महानगरपालिकामा जुन हाम्रा महानगरवासीलाई अत्यावश्यक छ, त्यो विषयवस्तुमा आजको कार्यक्रम केन्द्रित रहन्छ। मलाई लाग्छ तपाईँले सोध्न चाहेका धेरै क्वेसनहरू आज नअटाउन सक्छन्, तपाईँका प्रश्नहरू आज धेरै नअटाउन सक्छन्, किनकि हामी अरू विविध विषयमा पछिल्लो समयमा कुराकानी गर्छौँ। बेला बेलामा उहाँसँग फोन सम्पर्क गरेर विभिन्न कार्यक्रमहरूमा हामीले उहाँलाई प्रश्नहरू राखिरहेका छौँ। आजको सान्दर्भिक विषयमा हामी चाहिँ राम्रा कुराहरू के चाहिँ हामीले गर्न सक्यौँ, के उपलब्धि प्राप्त गऱ्यौँ त नि हामीले यो विषयवस्तुमा जोडिन्छौँ। प्रमुखज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुवातमै अलिकति फरक महसुस गर्नुभयो होला है म बोलिरहँदाखेरि।
ठिकै छ।
आज हामी सकारात्मक कुरा मात्रै गरौँ न, खास गरी हामीले के के उपलब्धि प्राप्त गऱ्यौँ।
अब हामी अब के अरे निर्वाचित भएर आएको समय लगभग 14 महिना व्यतीत हुन लागिसक्यो र लामो समय पछाडि निर्वाचित भएर हामी आयौँ र हामी आउँदाखेरिको परिस्थिति अलि भिन्न खालको थियो र फरक थियो, स्वाभाविक हो। किन भन्दा हामी एउटा सरकारको रूपमा हामी उपस्थित भइरहेका थियौँ र अब हाम्रो ठाउँमा हामी निर्वाचित भइराख्दाखेरि हाम्रो देशमा सङ्घीय सरकार र प्रदेश सरकारको चुनाव भएर हाम्रो चुनाव हुन पर्थ्यो। हाम्रो उल्टो खालले भयो, हाम्रो भयो, प्रदेशको भयो, सङ्घको भयो अहिले। र त्यो किन भयो, किन त्यो त्यसो भए के हुन्थ्यो भन्दाखेरि हाम्रो अहिले संविधानले दिएका अधिकारहरूलाई कार्यान्वयन गर्नको लागि संविधानले भनेको छ त जे गर्छस् कानुन बनाएर अगाडि जा है भनेको कारणले र केही कुराहरू सङ्घ र प्रदेशसँग पनि साझा भएको कारणले गर्दाखेरि हामीलाई कता कता अलि के अरे नमिलेको जस्तो, अप्ठ्यारो जस्तो फिलिङ भयो हामीलाई। यद्यपि हामी जे भए पनि हामीले काम गर्नुपर्छ भनेर गयौँ र अहिले हामी लगभग 22-23वटा हाम्रा ऐन कानुनहरू बनाइसकेका छौँ होइन। अब त्यो एक नम्बर कुरो भनेको, दोस्रो नम्बर कुरो भनेको अब हामी आइसके पछाडि अहिले मान्छेले भन्ने गर्छन्, हामीलाई सोध्ने गर्छन्, तपाईँहरू पनि सोध्ने गर्नुहुन्छ के भन्दाखेरि खै सिंहदरबारको अधिकार जनता घर दैलोमा पुग्छ भन्थ्यौ नि भन्दाखेरि हामीलाई त्यसलाई प्रत्याभूति दिने गरेर अब यही हामीले यो साउनदेखि प्रत्येक के अरे 33 वडामा अब सबै कामहरू त्यही वडाबाटै कार्य सम्पादन हुने गरेर हामीले व्यवस्थापन गर्न गरिरहेका छौँ र गर्न कोसिस गरिरहेका छौँ। यो गर्नको लागि के थियो भन्दा हामीसँग के अरे अनलाइनको अथवा प्रविधि मैत्री सेवाग्राही अथवा प्रविधि मैत्री सेवा उपलब्ध गराउने भनेकोले अहिले हाम्रो फटाफट सबै वडाहरूमा अनलाइन सर्भिसको व्यवस्थापन भइरहेको छ र 1000 स्क्वायर फुटको घर त्यहीँ नक्सा वडामै नक्सा पास गरेर अस्थायी नक्सा पनि त्यहीँ लिएर थायी सम्पन्न पनि त्यहीँ लिएर 10-15 लाखका योजनाहरू अब हामी वडामै त्यहीँ सम्झौता फरफारा गर्ने कामहरू पनि गर्दैछौँ। अनि त्यति मात्र नभएर के अरे केही करहरू पनि त्यहीँबाट लिने र दिने अथवा त्यहीँ फरफारा गर्ने र महानगरपालिकामा अब महानागरिकहरू धाइराख्न नपर्ने स्थितिको अन्त गर्छौँ भनेका थियौँ हामीले, त्यसको सुरुवात गरिएको छ एक नम्बर। दोस्रो नम्बरको भनेको हाम्रो पोखरा लेखनाथ महानगरपालिका 465 स्क्वायर किलोमिटरभित्र छरिएको छ र 85को डाँडो पनि यहाँ छ र अर्मलाको कोट पनि यहीँ छ। अब यता ठुला कोट देखाउनु लिएर लिप्यानी पनि यहीँ छ। त्यति मात्रै होइन, हिजो मात्र पुगिरहेमा के अरे उता हाम्रो चुरौती के अरे त्यो चुरौती पनि त्यहाँ चाहिँ यहीँ छ अहिले होइन। यति विकट एरिया छ र त्यो ठाउँमा जाने हो भने महानगरपालिका हो र भन्ने खालको छ अहिले। यस्ता ठाउँहरूलाई हामीले के सोच बनाएको भन्दा विकटलाई चाहिँ निकट ल्याउँ भनेर हामीले 30वटा कनेक्टिभिटी सडकहरू चाहिँ सञ्चालन गरेका छौँ र यो आर्थिक वर्षमा त्यसलाई चाहिँ सम्पन्न गरेर हामी कम्ती होइन अब हामी महानगरपालिकावासी हौँ कि भन्ने खालको झलक दिने गरेर यी चाहिँ राम्रा कामहरूमध्येका हुन् भन्ने मलाई लाग्छ अहिले। अब अर्को अरू भनेको चाहिँ सरसफाइदेखि लिएर हामीले ग्रिन सिटी क्लिन सिटी भनेको थियौँ, सरसफाइका कुराहरू भए, यी कुराहरूलाई पनि हामीले चाहिँ बिस्तारै अगाडि बढाएको छौँ र कतिपय कुराहरू हामी पूर्ण रूपमा स्वायत्तता नभएको, पूर्ण रूपमा हामीसँग त्यो अधिकारहरू पनि नआएको हुँदाखेरि कता कता एउटाले गरेको कामहरू अन्त महानगरपालिकाले गरेको हो कि अथवा एउटा गल्ती भएको कुरा महानगरपालिकाले गल्ती गरेको हो कि भन्ने खालका कुराहरू छन्। यो बिस्तारै सकारात्मक ठाउँबाट सोध्ने हो भने यो बिस्तारै पुरा भएर जान्छ भन्ने कुरा हामीलाई लागिरहेको छ। र अझै भन्ने हो भने हामी अब यो वर्ष हामी चाहिँ ढलको चाहिँ के अरे विस्तृत कार्ययोजना बनाएर अथवा मास्टर प्लानै बनाएर अब भोलिका दिनहरूमा ढलको समस्या नआओस् भनेर हेरिरहेका छौँ। ल्यान्ड युज प्लान बनाएर हामी कस्तो ठाउँमा कस्तो घर बनाउने हो भन्ने बानी सोचिरहेका छौँ। अब फेवाताल अब चाहिँ नपुरियोस्, अब जति पुरियो पुर्यो, अब बढी नपुरियोस् र अझ यसलाई चाहिँ विस्तार गर्न सकियोस् भनेर हामीले ढल डाइभर्सन गरेर लाने कुराहरू अगाडि बढाइरहेका छौँ र त्यो काम सुरु गराउँछौँ। भुछे भएर त्यो आइरहेछ, त्यसलाई नियन्त्रण गर्ने कुराहरू हामी गरिरहेका छौँ। अब सर्वोच्च अदालतले पनि फैसला गरिसक्यो, अब त्यहाँ फेवाताल चाहिँ अतिक्रमण यही भएका छन् है, तिमीहरूले अब यसलाई चाहिँ के अरे संरक्षण गर्न अगाडि बढा भने त्यो पूर्ण पाठा आएपछि हामी त्यसलाई पनि कार्यान्वयन गरेर जानेछौँ। अब अर्को कुरो भनेको हाम्रो यहाँ चाहिँ एकदम ग्रामीण इलाका पनि छन्, सहरी कोर सहरी एरिया छन्। यो ग्रामीण र सहरी इलाकालाई चाहिँ तत्त अनुसारकै कार्ययोजना बनाएर सबभन्दा म पहिलो कुरो के हुँदो रहेछ भने के अरे सडक पूर्वाधार हुँदो रहेछ। त्यो सडक पूर्वाधार भएको कारणले ती सडकलाई व्यवस्थित गऱ्यौँ भने यो पर्यटकीय सहर पोखरा भएको कारणले र जुन ठाउँमा जाँदा पनि फरक फरक खालको चाहिँ त्यो एउटा सौन्दर्यता चाख्न पाइने देख्न पाइने भएको कारणले अब हामी त्यही ढङ्गले विकास गरेर लिएर जानुपर्छ भनेर हामी अहिले बिस्तारै अगाडि बढिरहेका छौँ।
अब जति अघि भर्खर यहाँले कोर सिटीको जति कुरा गर्नुभयो त्यति नै महत्त्वपूर्ण यहाँका डाँडाकाँडाहरू छन् जुन महानगरपालिकाभित्र पर्ने, जस्तो गाउँको त्यत्तिकै छ, सराङकोटले जसरी पहिचान बनाएको छ कास्कीकोटलाई त्यही पहिचानमा ढाल्नुपर्ने अवस्था छ होइन। यता कालिकाको टाइगर टप आफैमा पर्यटकीय छ, त्यसलाई अझ विकास गर्न सकिन्छ। तिनमा हामीले सोचेको चाहिँ के हो खास?
अब यसमा हामीले दुई तिनवटा कुरा सोचेका छौँ अहिले। पहिलो एक नम्बर भनेको हाम्रो महानगरपालिकाभित्र जुन जमिन छ त्यो जमिनलाई अधिकतम कृषियोग्य कृषि उत्पादनमा कसरी प्रयोग गर्ने र त्यहाँबाट उत्पादित भएको चिजले हाम्रो महानगरपालिकालाई कति थेग्न सक्छ। त्यसो भएर हामीले कृषिका 7वटा पकेटै बनाएर त्यो किलोमा उत्पादन होइन टनमा उत्पादन गरौँ भनेर लागेको छौँ हामीहरूले। अहिले हामी त्यसलाई चाहिँ अब योजना बनाएर विस्तृत गरेर जान्छौँ र हाम्रा उत्पादन हुने चिजहरूले हाम्रो महानगरपालिकामा थेगोस् र यहाँ धेरै भएको चिज अन्त पठाउन सकियोस्, एक नम्बर आइडिया। दोस्रो नम्बर भनेको हाम्रो पर्यटकीय के अरे पर्यटक भनेको हाम्रो हब हो। अब यो प्रत्येक डाँडाहरूमा अथवा प्रत्येक ठाउँहरूमा, डाँडा त नभने ठाउँहरूमा जहाँ पनि एकदम रमाइला छन्, आकर्षक छन्, त्यसमा हामीले पर्यटकहरूलाई कसरी पुर्याउने र एक रात भने कसरी राख्ने त्यो खालको हाम्रो सोचाइ हो र हामी त्यो खालको त्यो व्यवस्था मिलाउँछौँ हामी त्यसलाई।
जस्तो अब मेयर साहब, अब यी कुराहरू हुँदै पनि जान्छन्, एकैचोटि फ्याट्टै भइदिए हुन्थ्यो भन्ने जनचाहना किन पनि हो भने लामो समय जनप्रतिनिधि विहीन भयो, लामो समयको त्यो इच्छा एकैचोटि बाहिर निस्किनु पनि स्वाभाविक हो। खास गरी मलाई सम्झना आउँछ प्रत्येक वर्षका केही समयहरू यस्ता छन् जुन विषय चाहिँ मेयर साहबसँग जोडिने या यहाँका प्रमुखसँग जोडिने या प्रतिनिधिसँग जोडिने गर्छन्। अहिले जल्दो बल्दो समस्या भनेको खानेपानीको समस्या, जुन जहिले पनि पोखरेलीवासीले धमिलो खानेपानी यो बेलामा चाहिँ आइरहेको छ। त्यसको विषयमा महानगरले दीर्घकालीन समाधान या उपलब्धि हामीले अघि नै सकारात्मक कुरा गरौँ भनिरहेछौँ, त्यसका लागि के सोचिरहेछौँ? जस्तो आम दर्शकहरू जसले हेर्नु भएको छ अहिले पनि धमिलै पानी छान्दै हुनुहुन्छ होला यो कार्यक्रम हेर्दै गर्दा।
अब यो पीडादायक छ यसको कुरो। खानेपानी संस्थान छ, त्यो महानगरपालिकाको माताहत छैन। तपाईँलाई भनौँ खानेपानी संस्थानमा जुन रोयल्टी पोखरेलीहरूले तिर्छन्, हामीलाई त्यो रोयल्टी महानगरपालिकाभित्र आउने हो भने हामी 2 वर्षभित्र पोखरेलीहरूलाई तब अहिले देखेको के अरे फोहोर पानी नखानु पर्ने स्थितिमा पुर्याउन सकिन्छ। र हाम्रा समस्याहरू छन्, तर यो बिस्तारै होला, ल्याउनु पर्छ। तर हामीले सोचेको के भन्दाखेरि खानेपानी भनेको महत्त्वपूर्ण चिज हो र धेरै रोगहरू खानेपानीको माध्यमबाट के अरे हाम्रा महानगरपालिकावासीलाई सताएको छ। अहिले
अब ठिक छ, यसलाई हामी 2 वर्षमा हाम्रो मातहतमा आयो भने स्वच्छ खानेपानी हुन्छ, त्यसका लागि पहल कसरी गर्न सकिएला?
हामी 2 वर्ष हामी होइन यसको लागि हामीले अहिलेमै सुरु गरेका छौँ। हाम्रो महानगरपालिकाको खानेपानीको एउटा मास्टर प्लान बनाउँ, होइन। अनि हाम्रा धेरै धेरै खालका स्रोतहरू छन्, ती स्रोतहरूलाई एकीकृत गरौँ र नागरिकहरूलाई स्वच्छ पानी खुवाउनको लागि हामीले कसैसँग अनुदान मागेर ल्याइराख्न पर्ने छैन। हामीले पोखरेली उपभोक्ताहरूले तिरेको पानीको कर मात्रै भयो भने पनि हामी 2 वर्ष 3 वर्षमा धारैट पानी खान सक्ने बनाउन सकिन्छ। हामीसँग एउटा मास्टर प्लान त्यसरी हामी बनाउँदैछौँ। अर्को कुरो भनेको विविध ठाउँमा छरिएर रहने हाम्रा स्रोतहरू त होइन, ती स्रोतहरूलाई अब महानगरपालिकावासी भइसके पछाडि ढुक्कले कसरी पानी पिउने पानीको व्यवस्था मिलाउन सकिन्छ भनेर त्यो खालको पनि हामी चाहिँ स्किम गर्दैछौँ र त्यो भोलि बिस्तारै त्यसलाई प्रविधि मैत्री बनाएर लिएर जानुपर्छ होइन। मान्छे कहाँ बिग्रियो भन्ने कुरो मान्छे दौडेर होइन कि प्रविधिले यहाँ बिग्रियो भनिदियोस् होइन। कहाँ खराब पानी गएछ भन्दाखेरि फलान ठाउँ खराब पानी गयो, किन गयो भन्दा फलान ठाउँ यो भएको कारणले।
यसको मतलब तपाईँकोमा धमिलो पानी आयो भने तपाईँले हामीलाई जानकारी दिनु पर्दैन, हामी यस्तो प्रविधि राख्छौँ, त्यो प्रविधिले हामीलाई थाहा छ तपाईँको दैलोमा धमिलो पानी गएको छ भने।
अब त्यो प्रविधिले हामीलाई भन्नु पऱ्यो कि अब नागरिकहरू चाहिँ वास्तवमा चाहिँ फुर्सद छैन। अब नागरिकहरू उत्पादनशील कामहरूमा व्यस्त रहनु पऱ्यो होइन। के अरे सरकार भएको कारणले जुन सुविधाहरू जुन सेवाहरू प्रोभाइड गरेको छ राज्यले, त्यो प्रोभाइड गरेको सेवा ठिक भयो कि भएन भनेर अनुगमन गर्ने त के अरे सरकार हो नि त फेरि पनि होइन। नागरिकले घचघचाइसकेपछि टेलिफोनहरू चाहिँ पत्रकार मिडियाहरूमा बाहिर आइसकेपछि अनि बल्ल बल्ल निधाएर उठेको चाहिँ अरे गएर त्यो सेवा करेक्सन गर्ने होइन। अब बिस्तारै त्यो मैले भने चाहिँ अरे प्रविधि मैत्री बन्न केही समय लाग्ला होइन। त्यसलाई चाहिँ हामी त्यो अब भोलि 10 वर्ष पछाडि प्रविधि मैत्री हुन्छ भने अहिले हाम्रा सिस्टमहरू त्यो अनुसार बन्दै जानु पऱ्यो नि त। अब होइन पूर्ण रूपमा सिस्टमहरू बन्यो भने न प्रविधि मैत्री हुन्छ होइन।
यसको मतलब हामी सिस्टम बनाउँदैछौँ।
अब सिस्टम अब यो 5-6 महिनामा एउटा सिस्टम बनाउँछौँ, त्यो सिस्टमभित्र राखेपछि अनि अब बल्ल हामी चाहिँ अब हामी यो गर्दैछौँ है भनेर भन्न सजिलो होला
अहिले अब सामाजिक सञ्जालहरूमा मलाई लाग्छ पोखरेलीहरू धेरै अगाडि छन्, किनकि त्यो अगाडि हुनुको अर्थ पनि मेयर साहब आफै निर्वाचनमा होमिँदा स्मार्ट सिटी बनाउने भनेर भनिरहनु भएको थियो, त्यसकारण पनि इन्टरनेटको उपयोग धेरै गरे होलान् भनेर हामीले बुझौँ। स्मार्ट सिटीको रूपमा यो एक वर्ष हाम्रा लागि कति उपलब्धिमूलक बन्यो होला?
होइन। हामी स्मार्ट सिटीको रूपमा कति उपलब्धिमूलक बन्यो भने हामीले चाहिँ धेरै त भन्दैनौँ, हाम्रो काम प्रारम्भ भएको छ। हाम्रा कम्ती नै के अरे यसो गरेर एउटा IT hub committee नै बनाएर हामीले काम सुरु गरेका छौँ। अहिले प्रत्येक वडाहरूमा अनलाइन सर्भिस र नागरिकहरूलाई अनलाइन मार्फत प्रविधि मैत्री बनाएर लिएर जाने काम हाम्रो प्रारम्भिक चरणको काम सुरु भएको छ। र हाम्रो यो स्मार्ट सिटी भनेको के भन्दाखेरि हरेक कुराहरू स्मार्ट हुनु पऱ्यो। त्यो तपाईँले उठाउनु भयो खानेपानी राम्रो धारैटै खानु पानी पिउने पाउनु पऱ्यो नि त होइन। होइन यो पानी पिउनुहुन्न भन्ने कुरो गर्नु भएन। हामीले बोतल रहितको सहरको कल्पना गरेका छौँ होइन, त्यसलाई त्यो बनाउनु पर्ने, त्यसका पूर्वाधार थुप्रै बनाउनु पर्ने छन्।
त्योभन्दा महत्त्वपूर्ण जस्तो मेयर साहब, हामी यहाँका बासिन्दा सर्वप्रथम स्मार्ट हुनुपर्ने आवश्यकता होइन। जस्तो मैले देखिरहेको छु, जस्तो रत्नचोकबाट महेन्द्रपुल आउने सवारी अलिकति बढी कोचाकोच भयो भने म सिटमा जान्छु भन्ने मानसिकता छैन, त्यहीँ ढोकामा झुन्डिने, अनि अलिकति माथि जुन सिर्जना चोकमा आउँदाखेरि अर्को एकजना पनि जानै पर्नेछ झुन्डिने, अनि कति कोचेको भनेर ड्राइभरलाई गाली गर्ने, त्यो हामी आफैमा पनि कहीँ न कहीँ चुकिरहेछौँ।
अब यसमा हाम्रो पोखराका महानगरवासीहरू साँच्चै भन्ने हो भने अन्तका जस्ता अन्तका भन्दा धेरै राम्रा छन् भन्छु मैले। किन भन्छु भने होइन, मन राम्रो छ, भावना राम्रो छ होइन। एका दुई नेगेटिभहरू होला नि होइन, त्यो नेगेटिभ पनि हामीलाई फिडब्याकै दिएको भन्छ म यहाँ होइन। त्यसो भएको कारणले हामीले एउटा सिस्टमको डेभलप विकास गर्ने हो भने हाम्रा नगरवासीहरू त्यो सिस्टमलाई पछ्याउन त्यो सिस्टममा छिर्न तयार हुनुहुन्छ बाबु होइन। त्यसो भएको कारणले अब हामी के भन्दा हिजो त्यस्तै तरिकाले आएका छौँ नि अहिले त होइन। अनि त्यो तरिकालाई अन्त गराएर अब यो हो है भन्ने बित्तिकै हामी त्यो अहिले तपाईँले भने यहाँनिर छिटो भएकै जाउँला भन्ने कुर्न नि सक्ला, अनि अर्को त्यो पनि गर्ला, त्यो आफ्नो ठाउँ छैन। तर हामी के भन्छौँ भन्दाखेरि केही केही के अरे कुराहरू अब एउटा उपहासको रूपमा उडाउने कामहरू बाहेक तर नागरिकहरूले खोजेको भनेको त हामी पोखरेली हो त, पर्यटकीय सहरको मान्छे हो होइन। यहाँको के अरे यहाँका पोखरेलीहरूको के अरे आफ्नो व्यक्तिगत आय आर्जनको स्ट्यान्डर्ड फरक छ होइन। पोखरा के अरे नगरवासीले महानगरवासीहरूले मैले खर्च गर्छु मलाई राम्रो दे भन्न त किन्न त पाउनु पऱ्यो नि त होइन, लिन त पाउनु पऱ्यो नि होइन। त्यसो भएको कारणले केही केही के अरे मानसिकता रूपमा चेन्ज गर्न केही छ, म फेरि त्यति धेरै छ भन्ने ठान्दिनँ मैले होइन, तर धेरै छिटो चेन्ज गर्न सकिन्छ होइन। किन भन्दाखेरि हेर्नुहोस् तपाईँ बजारमा जानुभयो भने हाम्रा महानगरवासीहरू यो कति पैसा पर्छ भनेर सोध्छ तर बार्गेनिङ गर्दैन। यो त राम्रो पक्ष होइन, कर तिर्न आएको छ मान्छे, अनि जनसहभागिता भनेको छ, जनसहभागिता पनि बनिरहेको छ। हाम्रा पोखरे महानगरवासीलाई मैले जानेको के भन्दाखेरि महानगरपालिकालाई छिटोभन्दा छिटो राम्रो बनाऊँ भन्ने कुरामा आतुर हुनुहुन्छ। यस अर्थ भने उहाँहरू त्यो सिस्टममा बनाउने हो भने अब अहिले चाहिँ लगभग चाहिँ के अरे अब ग्रिन सिटी क्लिन सिटी भन्ने कुरा हेर्नुहोस् त, टोल टोलमा जानुहोस् कति सफा के अरे सरकारले गर्नुपर्ने काम नागरिकले गरेका, यसको लागि त उहाँहरूलाई धन्यवाद दिनु पऱ्यो नि होइन। तर थोरैतिर केही समस्याहरू छन्, ती समस्याहरूलाई देखेर हामी सिङ्गो होलसेल महानगरपालिकाकै अलि बेठिक भयो कि नागरिक भन्न मिल्दैन जस्तो मलाई लाग्छ।
यसको मतलब म जति उत्साहित थिएँ निर्वाचन ताका त्यति नै उत्साहित नै छु पोखरा बनाउन, निराश छैन भन्ने हो।
होइन, म त थपियो छ मलाई त होइन। किन थपियो छ भने नि होइन, म के अरे नागरिकहरूको आलोचनाले पनि हामीलाई त ननिदा है भने तिमीहरू ननिदा है, तिमीहरूको पछाडि हामीले खबरदारी औँलो ठड्याएको ठडाइछौँ, कतै चाहिँ लोभी र पापी भयो भने तिमीलाई राख्दैन भनेर खबरदारी गरिराखेका छन् भन्ने ठान्छौँ हामीले त होइन होइन। अनि अर्को अहिले हामीले अहिले एक वर्षसम्म यहाँसम्म आउँदाखेरि हामीले एउटा जुन एउटा के अरे बाटो खनेका छौँ अथवा एउटा ग्राउन्ड बनाएका छौँ, त्यो ग्राउन्डले के भन्छ भने नि त्यहाँनिर पोखरालाई बनाउने हातहरू धेरै छन्, मनहरू धेरै छन्, हामीले के अरे यसलाई चाहिँ नीतिगत रूपमा अगुवाई गरिदिए पुग्छ भन्ने कुरो म यहाँ आइसकेपछि देखिएको उत्साह मेरो त्यो भएको थियो।
अब अलिकति थोरै फरक तरिकाले म यहाँसँग केही क्वेसनहरू राख्छु जुन क्वेसनहरू आम नागरिकहरूले पनि राख्नु भएको छ। अन्य महानगरपालिकाभन्दा हाम्रो मेयर साहबको अलिकति डिसिजन पावर चाहिँ हुन सकेन भनेर चाहिँ बाहिर आवाजहरू सुनिन्छन्, यसलाई तपाईँ के भन्नुहुन्छ?
अब यो डिसिजन पावर
फ्याक्टर डिसिजन गर्न नसक्ने भन्नुहुन्छ।
होइन, फ्याक्टर डिसिजन हामीले कतिपय गरेका छौँ, कतिपय कुराहरू दीर्घकालीन रूपमा असर पर्नेहरू। अब यहाँ हामी यहाँ देखिन्छ किनभने बाटोमा घर बनायो भन्दा ड्वाङ्ग गरेर भत्काइदियो भने भत्कियो भयो भन्छ होइन। तर हामीले त्यसलाई भोलि कसरी व्यवस्था बनेकोलाई भत्काउने, अब जस्तै फेवाताल के अरे फेवाताल मिचियो भन्छन्, के मिचियो भन्छ, अब अदालतले फैसला गरेको छ, अब एकचोटि एउटाले भत्काउँदै हिँड्ने होइन होइन। अब त्यो अब जस्तै अब त्यो के अरे अधिकरण गर्ने भने होइन, अधिकरण गर्दै भने भत्काइदिएर साफ गरिदिए हुन्थ्यो भन्छ होइन। तर हामीले त्यो दीर्घकालीन समस्या समाधान होइन है, किन यहाँ धेरैले भत्काइसक्यो नि पहिले नि, धेरैले हटाइसकेको थिएन होइन। हटाएर र भत्काएर त हुँदो रहेछ नि त होइन। त्यसलाई अब दीर्घकालीन रूपमा अब हामी यहाँभन्दा अगाडि बढ्न हुन्न है भनेर लिएर जानको लागि केही कुरो हामी केही समय कुर्न पर्ने हुन्थ्यो स्वाभाविक होइन। तपाईँ अहिले पालिखे चोकै भन्नु न होइन, डोजर लगाइदिए हुन्थ्यो भन्थ्यो कसैले, व्यक्तिको सम्पत्तिलाई त्यसै उठीबास बनाउनु त हुँदैन होला नि होइन। आखिर नागरिकको छलफल गर्दै जाँदा अहिले त्यो कस्तो टुङ्ग्यो त होइन। हाम्रो मेरो सोच के भन्दाखेरि हतार गरेर के अरे हाई हाई हुनुभन्दा बिस्तारै गरेर हाई हाई हुन राम्रो हुन्छ। दीर्घकालीन रूपमा भोलि यो सहर त तपाईँ हामी त म त रहँदिनँ नि भोलि त, म भोलि 4-5 अब 4 वर्ष पछाडि त म त यहाँ रहँदिनँ होइन, अनि 4 वर्ष पछाडि अर्को आउला, अनि म भोलि यो के अरे पृथ्वी नै छोडेर जानुपर्ने हुन्छ होइन। तर यो जमिन त यहाँ रहिरहेको हुन्छ नि होइन, यहाँको संरचना त रहिरहेको हुन्छ नि होइन। कम्तीमा ती संरचनाहरू 20 वर्ष 30 वर्ष थेग्ने खालको बनाउनुपर्छ। त्यसो भएर हामी हार्ड एन्ड फास्ट गर्नुहुन्न भन्ने मान्यता त्यो।
जस्तो अब स्मार्ट सिटीको हामी कुरा गरिरहेका छौँ, एउटा चरण छ, चरण एक वर्षको चरण पार गरिरहेका छौँ। अघि नै पनि तपाईँले भन्नुभयो हिजो म जुन ठाउँमा पुगेँ त्यो पनि महानगरपालिका हो र भन्ने जस्ता कन्डिसनका गाउँहरू पनि छन्, तिनलाई पनि जोड्नु छ। तर करको विषयमा हामीले अझै पनि जनतालाई बुझाउन सकेनौँ या यो करको विषय नै यस्तै रहेछ, सरकारको या यो ठाउँमा आए पछाडि लिनै पर्छ भन्ने मानसिकता नै रहेछ, या समायोजन अलिकति जस्तो कोर सिटी र गाउँकालाई चाहिँ अलिकति कर भएन, यो अलिकति मिलेन भन्ने खालको कुराहरू गर्नुहुन्छ। मलाई लाग्छ तपाईँ जाँदा पनि करको विषय कहीँ न कहीँ स्थानीयहरूले उठाइरहनु भएको हुन्छ विभिन्न विषयमा।
अब यो करको विषय के हो भने नि, हाम्रा कर भनेको एकीकृत सम्पत्ति कर, व्यवसाय कर होइन होइन, अनि नक्सा पास कर होइन होइन, मोटामोटी अब यिनै हुन होइन। अरू त्यो कर भनेको महेन्द्र पुलको के अरे महेन्द्र पुलमा हुनेहरूले त्यही अनुसार तिर्छ, उता चापाकोट हुनेले त्यही अनुसार तिर्छ, यता कालिका हुनेले त्यही अनुसार तिर्छ होइन। यो यसको आधार के हो भन्दाखेरि जुन मालपोतले जुन नेपाल सरकारले तोकेको आधार छ त्यसैको आधारमा लाउने कामहरू चाहिँ त्यो नोमिनल रूपमा मात्रै छ। अब यसलाई चाहिँ हामीले बुझाउन नसकेको हो भन्छु मैले होइन। अर्को कुरो भनेको घर नक्साको त्यो पनि फरक फरक छ, त्यसलाई पनि अन्यथा ठान्नुहुन्न, यथार्थ के हो भन्ने कुरो नबुझाएर हुनसक्छ। र मलाई भन्नुहुन्छ भने चाहिँ अब सरकारले लिने भनेको सेवा सुविधा दिने र दिए बापत कर लिने र नागरिकबाट कर उठाउने, यो चाहिँ त एउटा चाहिँ नियमित प्रक्रिया नै हो होइन। तर अब मलाई भन्नुहुन्छ भने सरकार भइसके पछाडि महानगरपालिका भोलि विपद आउला अरे महानगरपालिका होइन होइन, नागरिक बाँच्न नै धौ धौ हुने बेला आउला होइन होइन, त्यो बेलामा नागरिकलाई सेवा सुविधा कसरी दिने र यो चाहिँ सरकार हो स्मुथली चल्या कसरी भन्ने बारेमा महानगरपालिकाले अब के चाहियो त नि भन्दाखेरि अब हामी त्यो करहरू मात्रै होइन कि हाम्रा स्रोतहरू के के हुन् त। अब स्रोत भनेको गिटी बालुवा ढुङ्गा मात्रै होइन होइन, नियमित स्रोतहरू कस्तो बनाउने, कुनै पनि विपद आइसक्यो भने पनि 2 वर्ष 5 वर्षसम्म यो महानगरपालिकाले हाम्रा नागरिकहरूलाई दुःख नदिइकन अथवा नागरिकलाई चाहिँ नगुहारिकन
मतलब कुनै समय त्यस्तो कन्डिसन आउन सक्छ कि नागरिकहरूले करै तिर्न नसक्ने भयो भने पनि हामीले सेवा दिन सक्नुपर्ने।
सेवा सक्नुपर्ने हुन्छ, त्यो खालले चाहिँ विकास गरेर जानुपर्छ भनेर अहिले महानगरपालिका होमवर्क गृह कार्य गरिरहेको छ होइन। अब त्यो के के भन्नु होला, हुनसक्छ ऊर्जामा लगानी हुनसक्छ होइन, व्यवसाय उद्योग व्यवसाय कल कारखानामा लगानी हुनसक्छ होइन, आम नागरिकलाई त्यसमा कसरी लिएर जाने होइन, यी धेरै कुराहरू होलान् अहिले, वातावरणका कुराहरू आउलान् होइन, हाम्रा प्राकृतिक सम्पदाहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने अनि त्यसबाट आएका रकमलाई कसरी व्यवस्थापन गर्ने भन्ने होला। त्यो नियमित आम्दानी हुन्छ है। भोलि चाहिँ विदेशीले सहयोग दिनु पऱ्यो भने तेरो आन्तरिक आम्दानी कति छ भनेर हेर्छ क्या।
अथवा त्यसले तिर्न सक्छ कि सक्दैन भने एनालाइसिस गर्छ। होइन, मैले भन्न खोजेको त्यति अप्रिय शब्द त नगर्न पर्थ्यो होइन, हुनसक्छ नि त, भोलि जे पनि हुनसक्छ। महामारी आयो, अब भन्नु न एकछिनलाई, महामारी आयो, नागरिक के अरे नागरिकहरू कोला कोला परिसके होइन होइन। अब त्यो नागरिकले कर तिरेन भनेर जरिमाना हाल्ने त्यहाँ, अब त्यसो भने त्यो नागरिकलाई कसरी सेवा गर्ने भन्ने चाहियो नि होइन। अब नागरिकलाई पहिला चुत्त दुरुस्त बनाउनु पऱ्यो, तङ्ग्र्याउनु पऱ्यो, ल अब त्यो काम गर्न सक्ने भनेपछि कर तिर। या 2 वर्ष 3 वर्ष हामीले थेग्यौँ होइन, सरकार भएको कारण थेग्यो, अब तपाईँहरूले तिर्नु छ। अब राज्य चाहिँ सरकार चाहिँ यस्तो छ यो भन्छ भने जस्तै सरकारले चल्न सकेन भने स्मुथली चलिरहेको बेला ल सरकार टाट पल्टिसक्यो, ल सहयोग गर भन्दा नागरिकले दिन्छ नि त फेरि होइन। धेरै ठाउँको उदाहरणहरू हामीले देखाएको छौँ नि होइन। हामी भनेको अब सरकार भइसकेपछि हिजो एउटा सरकार थियो, आज 761वटा सरकार भएका छन्। अब यो 761वटा सरकारले 3 करोड नेपालीहरूको लागि नै समृद्धितिर लान सक्दैनौँ भने अब लान्छ कसले त त्यसो भने? समस्या कुराहरू यिनै रापसाप कुराहरू यिनै हुन्।
हस्, मैले सुरुवातमा नै भनेको थिएँ, खास गरी आज सकारात्मक मात्र कुरा गरौँ, किनकि मलाई लाग्छ मेयर साहबसँग फोन कलहरूमा पनि धेरैजसो कुराहरू किन भएन यो विषय चाहिँ भन्ने विषयहरू जोडिएको थियो। 2 दिन अगाडि मात्र त्यो गाईको विषय थियो, अब फोहोर मैलाका विषयहरू छन्, छाडा चौपाका विषयहरू छन्, यसमा महानगरपालिकाले गरिरहेको पनि छ, बेला बेलामा यहाँहरूसँगका ती कुराकानीमा आइ पनि रहेका छन्, फ्याट्टै नहुने विषयहरू चाहिँ नियमित रूपमा भइरहेका छन्। आजको विषयमा मैले मेरा दर्शकहरूलाई चाहिँ सकारात्मक विषय र उपलब्धि के भए, हामी कहाँ छौँ र कस्तो अवस्थामा पुग्न सक्छौँ भन्ने विषयवस्तुमा कुराकानी गरेँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद। यहाँहरूको मिडिया मार्फत हाम्रा आम महानगरपालिकावासी स्वदेश तथा विदेशमा बसेका सम्पूर्ण नागरिक पोखरेलीहरूलाई के गर्दै रहेछ त महानगरपालिका भन्ने कुरो यो छोटै समयमा पनि केही कुराहरू पुर्याउन मद्दत गर्नुभएकोमा यहाँहरूप्रति नै आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु।
हवस् त दर्शक धेरै धेरै धन्यवाद छ, हेरेर साथ दिनुभयो। त्यस्तै गरी आभार व्यक्त गर्दछु पोखरा एकनाथ महानगरपालिकाका प्रमुख मानबहादुर जीसी सरलाई र क्यामेरामा विवेकलाई धन्यवाद दिँदै यो वसाइबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।